कहाँ गएछन् भन्दा खोलाले बगायो भने जस्तै हो। नदीमा गयो भन्छन्, नदीको हामीले जोडिया छैनौँ, नदीतिर गयो होला भन्छन्। कोही के भन्छन् भने जङ्गलतिर पस्यो होला भन्छ। यस्तो पनि कहीँ हुन्छ? हाम्रो त्यत्रो सिमाना गइरहँदा यो सरकार बोल्दैन। यहाँ महँगीको कुरा गर्नुहुन्छ भने 300% महँगी वृद्धि भएको छ। करको कुरा गर्नुहुन्छ भने उही सदनमै एकजना सांसदले भनेका थिए, अब नेपालीहरूले त मर्न पनि डराउनु पर्ने भयो, जन्मिन पनि डराउनु पर्ने भयो। किनभने जन्मिँदा जन्म दर्ता कर तिर्नुपर्छ, नगरपालिकाहरूले जन्म दर्ता कर 4000सम्म लगाइदिइसके, अनि गरिबले कहाँबाट तिर्ने त्यो कर? मर्न यस कारणले डराउनु पर्यो कि मरेपछि मृत्यु दर्ता कर लगाउँछ, मृत्यु दर्ता गर्न पनि 2-3 हजार रुपियाँ लाग्छ सामान्य मान्छेको लागि, त्यो पनि पहुँचभन्दा बाहिर हुन्छ। त्यसकारण करै कर। हामीले पालेको एउटा गरिबको घरमा पालेको एउटा बाख्रो र कुखुरो पनि त्यो करको दायराबाट बाहिर छैन, कर यस्तो लागेको छ। ल यो सरकारले सुरक्षा त दिएको छ भनेर भन्ने हो भने अहिलेसम्म निर्मला पन्तको बलात्कार र हत्या, दिउँसै हत्या र बलात्कार हुँदाखेरि त्यो हत्यारा पत्ता लाग्दैन, अनौठो कुरा छ। अहिले विप्लवको पार्टीमाथि प्रतिबन्ध लागेको छ, भूमिगत भएको ठाउँबाट प्रहरीले निकालेर लिएर आउँछ, त्यस्तो प्रहरी छ, तर दिउँसै निर्मला पन्तको बलात्कार र हत्या गर्नेलाई थाहा पाउँदैन, कस्तो प्रहरी? हाम्रो सुरक्षाको अवस्था त्यस्तो छ। र यहाँ भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने पहिला चाहिँ भ्रष्टाचार हजार र लाखमा हुन्थ्यो, अहिले अरबमा हुन थाल्यो। वाइट बडी विमान प्रकरण काण्डले त्यो कुरा प्रश्न गरेको छ। 4 अरब 35 करोड 56 लाख भ्रष्टाचार भयो भनेर त त्यहीको सार्वजनिक लेखा समितिले निर्णय गरेको हो, यो हामीले गरेको त होइन। त्यो निर्णयलाई सरकारले लागू गर्नुको सट्टा सरकारले के गरेको छ भने ढाकछोप गरेको छ। अहिलेसम्म त्यो असुल हुनेतिर छैन। त्यो भ्रष्टाचारलाई स्वयं प्रधानमन्त्रीले ढाकछोप गर्नुभएको छ र उहाँले पहिल्यै भन्नुभयो फलानु मन्त्री चाहिँ त्यसमा संलग्न छैन, राजीनामा दिनु पर्दा राजीनामै दिनु पर्दैन। किन दिनु पर्दैन भने मेरो 2/3 छ, बहुमत छ, किन राजीनामा दिनु पर्यो? अब त्यो 2/3 बहुमतको कहाँ कहाँ प्रयोग भइरहेछ त नेपाल? भ्रष्टाचारीहरूलाई जोगाउनको निम्ति तस्करीको कुरा गर्नु, 33.5 किलो सुन तस्करी गरेको हामीले पत्ता लगायौँ भनेर सरकारले खुब गौरव गर्यो, प्रचार गर्यो र त्यो मान्छेहरू पनि धेरैजना गिरफ्तार भए, डिआइजीहरू पनि गिरफ्तार भए, अरू ठुल्ठुला अफिसरहरू पनि गिरफ्तार भए, एकजना सनम शाक्यको हत्या पनि भयो। तर अहिले आएर गर्दा 33.5 किलो सुन कहाँ छ भन्दा कसैले पनि जवाफ दिँदैन। कस्तो अचम्मको भ्रष्टाचार तस्करी हो। त्यही 33.5 किलो सुनको नाममा कैयौँ मान्छे जेलमा छन्, तर 33.5 किलो सुनै छैन। ल हेर्नुहोस्, अब यो जुन अवस्था अहिले आएको छ, शिक्षा र स्वास्थ्यको समाजवाद भनेर भन्छ, पुँजीवादमा पनि शिक्षा र स्वास्थ्य त जनतालाई सुविधा दिएको हुन्छ नि। तपाईँ युरोपमा जानुहोस्, अमेरिकामा जानुहोस्, त्यहाँ त जनतालाई सबैलाई कार्ड दिएको हुन्छ, उनीहरूको चाहिँ अनिवार्य रूपले चाहिँ स्वास्थ्य बिमा गराइएको हुन्छ, त्यो बिमाको आधारमा उपचार गर्न पाइन्छ। तर यहाँ त स्वास्थ्य पनि शिक्षा पनि प्राइभेटाइजेसन, प्राइभेटाइजेसन मात्रै होइन, माफियाकरण भएको छ, त्यो जनताको पहुँचभन्दा बाहिर गएको छ। यही हो समाजवाद। अहिलेको अवस्था यो छ। त्यस हुनाले यावत धेरै कुराहरू छन्, अहिले हामीसँग त्यो धेरै समय पनि छैन। त्यसकारण विषय के हो भने अब हामीले यी सबै कुरा भयो भनेर चुप लागेर बस्ने स्थिति छैन। हामीले सोच्नुपर्ने बेला चाहिँ आइसकेको छ। यसो भनेर आउँदा के हामी चाहिँ केपी ओलीको विरुद्धमा चाहिँ अब केपी ओली भएनन् अर्कोलाई ल्याउनु पर्यो भनेर हामीले यो आन्दोलन गरिराखेको हो, यो भनिराखेको हो? होइन। केपी ओलीले त यो सरकारको नेतृत्व गर्छन् र उनी मुख्य जिम्मेवार मान्छे पनि उनी हो। आज केपी ओलीले राजीनामा दिनुपर्छ भन्ने माग उठि पनि राखेको छ। उनी बस्न त उचितै छैन, किनभने यो सरकार पूर्ण रूपले असफल भएको छ र यो सरकारले त यी सारा कुराहरू चाहिँ गर्न मुख्य जिम्मेवार त सरकारै हुन्छ। त्यस हुनाले उनी त रहन उचितै छैन। तर यसको साथसाथै हाम्रो माग चाहिँ ओली हटेर त्यही पार्टीको अर्को नेता बन्नुपर्छ अथवा प्रतिपक्षीको नेता बन्नुपर्छ भन्ने पनि होइन। किनभने प्रतिपक्षको भूमिका हेर्नुहुन्छ भने अहिले देश यस्तो विकराल अवस्थामा जाँदाखेरि प्रतिपक्ष कहाँ गयो थाहा छैन। बिचरा भिजिया बिरालो जस्तो भएको छ नेपाली कङ्ग्रेस, केही गर्न सक्ने अवस्थामा छैन। र उहाँहरूलाई भन्दाखेरि के भन्नुहुन्छ भने हामी त केही गर्न सक्दैनौँ, किनभने 2/3 बहुमत छ उहाँहरूको, हामी त यही सरकारमा यो के अरे संविधान मान्नेवाला पार्टी हौँ। यो संविधानले त दुई तिहाई बहुमत सरकारलाई जे गर्न पनि छुट दिन्छ, हामी केही गर्न सक्दैनौँ। अब हामी कहाँ जाने त? प्रतिपक्षले पनि गर्न सक्दैन, सरकारले त यस्तो गरिरहेको छ। त्यसकारण हामीले भन्छौँ अब हामीले विकल्प खोज्ने बेला भएको छ। अब हामीले विकल्प खोज्नुपर्छ र त्यो विकल्प चाहिँ हामीले यो देशभक्त जनगणतान्त्रिक मोर्चाको हामीले राष्ट्रिय सम्मेलनमा उद्घाटनमा पनि हामीले यो कुराहरू निश्चित रूपले उठाउनेछौँ र विकल्पको खोजी गर्ने तयारी हामीले गर्नेछौँ। अब र यो जुन चाहिँ सम्मेलन हो, यो सरकार त एक प्रकारले चाहिँ यस्तो भएको छ कि निरङ्कुश, यसलाई होसमा ल्याउनको निम्ति पनि एउटा आन्दोलन त गर्नै पर्ने, होसैमा छैन, मनपरी गरिरहेको छ। अहिले विप्लवले नेतृत्व गरेको नेकपालाई चाहिँ प्रतिबन्धित गरिएको छ। यही संविधानको 270 नम्बरको धाराले त पार्टीमाथि प्रतिबन्ध लाउन पाइँदैन भनेको छ। संविधान पनि पल्टाउनु जरुरत परेन। अनि ल पार्टीलाई प्रतिबन्ध लगाइदियो। किन प्रतिबन्ध लगाइदियो? विप्लवले त मलाई र प्रधानमन्त्री जस्तो मान्छे मलाई र हाम्रो प्रचण्डलाई मार्न मान्छे पठाइदिएछ, त्यसलाई नलाएर हुन्छ ल, त्यही हो पार्टी प्रतिबन्ध लाउनको लागि आधार। ठिक छ, सरकारले कुनै पनि अपराध गर्यो भने अपराधको अनुसन्धान गरेर कारवाही गरेको भने कसले विरोध गरेको छ? तर त्यो कुनै दुई चारवटा घटना त्यस्तो भयो भनेर एक दुईवटा घटनालाई अगाडि सारेर कुनै पनि पार्टीमाथि प्रतिबन्ध लाउन पाइँदैन। त्यसकारण यो प्रतिबन्ध खारेज हुनुपर्छ भनेर हामीले भन्दै आएका छौँ। अब प्रतिपक्षीको कुरा गर्नुहुन्छ भने त्यो विषयमा पनि लड्ने हैसियत छैन प्रतिपक्षसँग। त्यसकारण अब यो प्रतिपक्षी पार्टीबाट केही हुने सम्भावना हामीले देख्दैनौँ। जहाँसम्म गणतन्त्रको कुरा छ, लोकतान्त्रिक गणतन्त्र निश्चित रूपले राजतन्त्रभन्दा एक कदम अगाडि नै हो। अहिले बहस चलिरहेका छन्, योभन्दा त बरु राजतन्त्रै ठिक थियो भनेर हामी त्यो पक्षमा छैनौँ, त्यो होइन पनि। राजतन्त्रभन्दा लोकतान्त्रिक गणतन्त्र एक कदम अगाडि हो, तर यो जनगणतन्त्रभन्दा यो पश्चगामी हो, यो प्रतिक्रियावादी नै हो। त्यसकारण यसले यो चरित्र देखाएको छ र हामीले एउटा नयाँ बहसतिर अब नेपाललाई लैजानै पर्छ कि यो लोकतान्त्रिक गणतन्त्र अब आवश्यक भएन, यो असफल सिद्ध भयो नेपालमा र नेपालमा अब सङ्घीय जनगणतन्त्रको आवश्यकता छ भन्ने बहस अब हामीले सार्वजनिक रूपमा लानु जरुरत छ। र म यहाँ पत्रकार साथीहरूलाई के भन्छु भने यस्ता विषयहरू हामीले बारम्बार उठाउँदा पनि अब हामीले त यति क्याटेगोरिकल्ली भनेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सट्टा हामी लोकतान्त्रिक गणतन्त्रको सट्टा हामी सङ्घीय जनगणतन्त्र भनेर भनेका छौँ। तर भोलि मिडियामा आउँदा यो जनगणतन्त्र भन्ने हराउने गरेको छ पहिले पहिले। म पत्रकार साथीहरूको ध्यान आकर्षित गर्न चाहन्छु, यो जनगणतन्त्र चाहिँ नहराओस्। अब त्यसको जवाफ दिनुपर्छ भने हामी जवाफ दिन्छौँ हो नि। सरकारले किन बोल्यो भनेर हामीलाई कानुन लगाओस् न, ठिकै छ, हामी तयारै भएर बसेका छौँ। त्यसकारण चाहिँ म पत्रकार साथीहरूलाई यो हाम्रो चौथो अङ्गलाई म के अनुरोध गर्न चाहन्छु भने त्यसमा हामी खुलस्तै भएन, जसले जे बोलेको छ हामीले त्यही लेख्ने, जिम्मेवार त जसले बोल्छ त्यो हुन्छ। हामीले गलत कुरा बोलेका छौँ भने जनताले हामीलाई खराब भन्छ, ठिकै छ, त्यसको जिम्मेवारी हामी लिन तयार छौँ। त्यसकारण चाहिँ म पत्रकार साथीहरूसँग यो अनुरोध पनि गर्न चाहन्छु र यसको साथसाथै हामीले मेची महाकाली अभियान फागुन 7 गतेदेखि फागुन 21 गतेसम्म हामीले मेची महाकाली अभियान सञ्चालन गरेका थियौँ। पूर्वतिर काकडभिट्टाबाट पश्चिम आउने टोलीको नेतृत्व मैले गरेका थिएँ भने सुदूरपश्चिमको चाहिँ गड्डा चौकीबाट पूर्व आउने टोलीको नेतृत्व कमरेड परी थापाले गर्नुभएको थियो र चितवनमा आएर हामीले समापन कार्यक्रम गरेका थियौँ। त्यो दौरानमा पनि हामीले यो विषय जनताको बिचमा लगेका छौँ र जनताले यसलाई समर्थन गरेको छ। त्यसकारण चाहिँ हामीले के भन्छौँ अहिले भने अब सङ्घर्षको थोरै स्वरूप बदलियो, नारा बदलियो। अबको सङ्घर्ष जनगणतन्त्रको लागि, सङ्घीय जनगणतन्त्र यो व्यवस्था हामीले नल्याउँदासम्म व्यक्ति फेरेर यो समस्या हल हुनेवाला हामी देख्दैनौँ। संविधान त्यही किसिमको नबनाइकन अब नेपालको आमूल परिवर्तन पनि सम्भव छैन। समृद्धि र समृद्ध नेपाल र सुखी नेपाली भन्ने त अब त्यो बकवास साबित भइसक्यो। ओलीजीले जुन नारा दिएर चाहिँ उहाँ चाहिँ 2/3 बहुमत पनि हासिल गर्नुभयो र सरकारको नेतृत्व गर्नुभयो, तर जनताको बिचमा अब त्यो नाङ्गिसकेको छ। त्यो एउटा बकवास हो। र अहिले एक वर्षमा त यो विकराल अवस्था भएको छ भने प्रधानमन्त्रीले के भन्नुहुन्छ भने यो त भर्खर ठिक्क सुरुवात भएको छ भन्नुहुन्छ, यो हुँदै जान्छ भन्नुहुन्छ। अब 4 वर्ष यसको 4 गुणा भयो भने नेपाल कस्तो होला अब हामी कल्पना गरौँ। भनेपछि हामी अब यो व्यवस्थाको विरुद्धमा अब हामी आन्दोलन गर्नु चाहिँ जरुरी छ, सङ्घर्ष गर्नु जरुरी छ। र हामीले विरोधको लागि विरोध गरेको होइन, ओलीजीको यो सरकारको विरोधको लागि विरोध गरेको होइन, हामीले विकल्प अगाडि सारेर विरोध गरेका छौँ। हामीले यो व्यवस्थाको पनि विरोध मात्रै गरेका छैनौँ, विकल्प दिएका छौँ। त्यसकारण अब नयाँ विकल्पमा हामीहरू अगाडि बढ्नुपर्छ। त्यसैको निम्ति हामीले यो देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले आफ्नो सम्मेलनकै दौरानमा मेची महाकाली अभियान चाहिँ गरेर उसले त्यो एउटा जनमत पनि त्यस प्रकारको चाहिँ सिर्जना गरेको थियो। त्यसकारण हामी यही कुरालाई लागू गर्न हामीहरू अगाडि बढ्नेछौँ। अब म यहाँहरूको समय म धेरै लिन्न पनि। अब हामीले चाहिँ यो चैत्र 24 गतेको कार्यक्रम चाहिँ यस प्रकार निर्धारण गरेका छौँ र प्राय प्रतिनिधित्व धेरैजसो कुनै कुनै जिल्ला छुटे मात्रै, नत्र नेपालका 77 जिल्ला मध्ये केही छुट्यो भने मात्रै, नत्र सबै जस्तोको प्रतिनिधित्व हुनेवाला छ। र हामीले चाहिँ त्यो दिन चैत्र 24 गते हामीले 5वटा आर्क बनाउनेछौँ। 5वटा आर्कमध्ये एउटा माइती घर, पूर्वबाट आउनेहरू माइती घरमा जम्मा हुनुहुन्छ र त्यहाँबाट उहाँहरू जुलुस गर्दै भ्रिकुटी मण्डप अगाडिको प्रदर्शनी मार्गमा हामी जानेछौँ। त्यहाँ हाम्रो मञ्च बनिरहेको छ र जुलुस चाहिँ 12 बजेबाट सुरु हुन्छ। 11 बजेबाट हामी 11 बजे त्यहाँ हामी जम्मा हुनेछौँ। 12 बजे चाहिँ जुलुस सुरु हुन्छ। एउटा माइतीघर मण्डलाबाट, अर्को गौशालाबाट, अर्को कालीमाटीबाट, अर्को लगनखेलबाट र अर्को लाजिमपाटबाट, 5वटा आर्कबाट हाम्रो जुलुसहरू त्यही एकै ठाउँमा केन्द्रित हुन्छन् र हामी जुलुस गरेर हामी आमसभामा जुलुस परिणत हुनेछ। र त्यही आमसभाको बिचमा हाम्रो नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव कमरेड किरणले यो विधिवत रूपमा यो प्रथम देशभक्त जनगणतान्त्रिक मोर्चाको प्रथम राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुहुनेछ र त्यो कार्यक्रम चाहिँ समापन हुनेछ। र त्यसपछि अरू कार्यक्रमहरू कसरी कसरी अगाडि बढ्ने भन्ने कुरा हामी यहाँको देशको परिस्थितिलाई ध्यानमा राखेर अनि हाम्रो सम्मेलन समाप्त भइसकेपछि बस्ने केन्द्रीय समितिको बैठकले त्यो कुरा तयार गर्ने हाम्रो योजना छ। अब म यति नै कुराहरू पत्रकार साथीहरू समक्ष राख्दै आफ्नो संक्षिप्त प्रस्तुतिलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।